उसले पैसा पठाउन छोड्यो।
पैसा पठाउन छोड्यो?
अँ, पठाउन छोड्यो। अनि त्यसपछि ल जा बहिनी त पनि भनेर घर पठाइदिएँ। अनि मेरो कान्छी बहिनी चाहिँ यहाँ त्यो जे अघि भनेको थिएँ नि मैले भाउजू ठाइमा बस्छ भनेर, त्यहीँ बसेर काम गर्थ्यो। अनि उसले कोठा भाडा तिर्दिने अनि मलाई रासन किनिदिने उसले गर्थ्यो। अनि किमो छोडेर त्यस्तो गरेपछि पछि यत्तिकै बसिरहेको, अब उपचार गर्नुपर्छ भन्ने त थाहा छ नि, छैन पैसा।
पैसा छैन।
त्यतिखेर मेरो सरकारले दिनेबाट अलिअलि कस्तो हुन्थ्यो भने 20,000 चाहिँ सरकारबाट एकचोटिको किमोमा लगाउन मिल्थ्यो होइन। मेरो पैसा लाग्थ्यो 30-35 हजार। अनि त्योभन्दा फाल्तु कसरी खर्च गर्नु, किमो लगाएर गाह्रो भयो भने के गर्नु? अनि 20,000 त त्यहाँबाट औषधि आउँछ, अब मैले 15,000 पैसा खोज्नु पर्यो।
पर्यो।
त्यतिखेर मैले दिदी कतिजनालाई फोन गरेँ 15,000 पैसा देऊ न भनेर, कसैले पनि दिएन मलाई।
कसैले दिएन?
अह, दिएन। त्यसपछि अनि मैले किमो छोडेको।